मलाई कस्तो पेट पनि दुखिरहेछ। आमा औ, किन हाँसेको हौ? मलाई कस्तो पेट दुखिरहेछ।
ल जाउँ भित्र।
कस्तो पेट दुखिरहेछ आमा। आमा, यसरी ब्लड किन आएको?
त्यसलाई महिनावारी भन्छ कि छोरी। तिमी जस्तै 12-13 वर्ष पुगेपछि हामी सबै छोरी मान्छेलाई चाहिँ महिनैपछि त्यसरी नै रगत आउँछ कि। त्यति बेला चाहिँ हामी आत्तिनु हुँदैन, डराउनु हुँदैन, बुझ्यौ?
आमा, 25सम्म हुन्छ?
पछिसम्म हुन्छ नि, कसै कसैलाई 49-50 वर्षसम्म हुन्छ, कसैलाई अझै धेरै पनि हुनसक्छ। त्यो चाहिँ आफ्नो आफ्नो जिउको गुण अनुसार हुन्छ कि छोरी। अनि किराना पसलमा, औषधि पसलमा प्याडहरू किन्न पाउँछ। त्यहाँ प्याड किनेर हामीले लगाउनुपर्छ। टाइम टाइममा हामीले प्याड चाहिँ चेन्ज गरिराख्नुपर्छ, बुझ्यौ?
ए, अस्ति तपाईँले किन्नु भएको थियो नि त्यो?
हो, याद रहेछ त। अनि अब तिमी ठुली भइसक्यौ, तिमीलाई चाहिँ तिम्रो शरीरमा जता पायो त्यतै मान्छेहरू छुन मिल्दैन, बुझ्यौ?
हो र आमा, छुनु मिल्दैन शरीरमा?
छुन मिल्दैन नि जता पायो त्यतै। कता कता थाहा छ तिमीलाई?
अह।
जस्तै तिम्रो अगाडि छातीमा, तिम्रो टाङको बिचमा, तिम्रो पछाडि, त्यहाँ कसैले पनि छुन मिल्दैन, बुझ्यौ? आमा बुवालाई नभनी डक्टरले पनि छुन मिल्दैन, बुझ्यौ? अनि कसैले छुइहाल्यो भने चाहिँ तिमीले चिच्याउनुपर्छ, कराउनुपर्छ, तिमीले चिमोट्दा पनि हुन्छ, सकेसम्म चाहिँ भाग्न खोज्नुपर्छ, बुझ्यौ?
हस्।
अनि कसैले त्यस्तो गर्न खोजिहाल्यो भने चाहिँ घरमा आएर आमालाई सुनाइहाल्नु है,
हुन्छ।
बुझ्यौ नि? दिदी, दिदी,
होइन, को पो आएछ?
ए घरमै हुनुहुन्छ?
ए कान्छी पो आएछौ। बस न कान्छी यहाँ, बस न, बस
होइन पर्दैन हौ दिदी पिरा। होइन पिरा त पर्दैन थियो।
बस न, चिसो लाग्छ क्या। अनि सन्चै छौ?
सन्चै छु दिदी, तपाईँलाई कस्तो छ नि?
म पनि ठिकै छु अहिले त।
दिदी यो अस्ति नै लगेको चामल पो फिर्ता गर्न आएको हौ।
ए अस्तिको चामल अनि नल्याइदिँदा पनि हुन्थ्यो त नि कान्छी।
हजुर।
होइन दिदी, अलिकति ढिलो भयो, नरिसाउनु है।
अनि किन रिसाउनु नि, पर्थिन पनि ल्याइदिइहालेको छ, ठिकै छ नि त।
अनि घरमा पनि कलर गरेर राम्रो बनाउनु भएछ है दिदी।
अँ कान्छी, रङ लाउँदैछ। अनि घाँटीमा त राम्रो पो लागेको छ त कान्छी।
ए भाइले आज ल्याइदिनु भएको रहेछ दिदी।
ए अनि कति तोलाको कान्छी?
खै 4 आना जति हो कि भन्दै हुनुहुन्थ्यो, मलाई त थाहा नै छैन।
ए 4 आनाको। अनि अहिले त सुन पनि कति महँगो छ है।
त्यही त, मैले त नल्याइदिनु भनेको, मलाई त थाहै नभई ल्याइदिनु भएछ।
अनि ठिकै छ त, ल्याइदिनु भएछ राम्रो कुरा नि। अब यस्तो महँगीमा भए पनि ल्याइदिएछ नि त।
त्यही त नि दिदी। ल दिदी बस्नु ल, अहिले म लागेँ घरमा, अलिकति काम छ कि।
ए जान्छौ कान्छी?
अँ दिदी ल आउँदै गरौँ न नि है।
हुन्छ कान्छी, आउँदै गर न त है।
हुन्छ ल दिदी, लाग्यो है।
ल ल कान्छी, राम्रोसँग जाऊ है। अचम्म लागेर आउँछ, पैसा छैन भन्थ्यो, अनि सुन पो लगाइराखेको छ त हौ। सुन पनि फेरि यत्रो महँगी छ अहिले, 2 लाख पुगिसकेको छ। कसरी किन्यो होला? त्यो पनि 4 आना अरे। यो 4 आनाको त हिसाब गर्दा त 50,000 पुग्छ। जो सुन चाहिँ किनेछ गरे। अस्ति 1 रुपियाँ छैन, भात खानु चामल छैन, चामल किन्नु भन्नु हुँदै थियो र माग्नु आएको चामल अहिले लिएर आएछ। अहिले त उल्टै सुन पो लगाएर आएछ। ठिकै छ, अब चामल ल्याइदिइहाल्यो, अब लगेर राख्नै पर्यो। के गर्नु, आफ्नो पनि समस्या छ।
हाम्रो छोरी पनि ठुलै भइसकेछ। हाम्रो छोरीको पिरियड भयो भनेको सुन्नु भएन?
हो र? हुन्छ त नि। हाम्रो छोरी जहिले सानो भइरहेको छ त, ठुलो हुन्छ, भोलि पर्सि ज्वाइँ ल्याउँछ, नाता नाति ल्याउँछ।
जहिले जिस्की नबस्नु है। हामीलाई पनि घुम्नु मन थियो।
तिमीलाई कसले रोकेको छ त अनि? घुम न त अनि यहीँ।
धेरै नजिस्किनु है, साँच्चीकै भनेको।
ठिकै छ, भोलि म छुट्टी लिन्छु नि त। ओ दुःख पीडाको भण्डार, अब त हाँस न हौ, कति भएर बसिरहेको। घुम्नु भनेपछि त छोरी मान्छेलाई त है यस्तो मजा लाग्छ नि, होइन?
आमा, आमा,
हजुर, कति कराएको?
छिटो आउनु न, ढिलो भइसक्यो।
आउँदैछु त हौ। कति बोलाएको? आउँदैछु त, कति कराएको?
कति ढिलो अनि?
अनि छोरा मान्छेको जस्तो सजिलो हुन्छ त, घरमा यताउति थन्को मन्को गर्नु परेन। ल जाऊँ छोरी।
अनि पैसा बोक्यौ?
अँ बोकेको।
घुम्नु जानु भनेपछि त साह्रै छिटो हिँड्छ नि।
त्यही त।
बाबा बाबा कस्तो गल्यो, टेम्पोमा जाउँ न।
टेम्पोमा जानु?
ल आउनुहोस् आउनुहोस्, तपाईँहरू कहाँसम्म जाने हो?
त्यो आफ्टर गएको कति लाग्छ हौ?
आफ्टर गएको 500 मात्रै लाग्छ। हजुर।
छोरी हिँड्दै जानुपर्छ ल।
नै क्या आमा, जाउँ न क्या।
एक्सर्साइज पनि हुन्छ कि, तिमी मोटाइसक्यौ, हिँड्नुपर्छ, राम्रो हुन्छ स्वास्थ्यको लागि।
ल भोलि पछि चढ्नुपर्छ ल।
टाढो रहेछ, नभए त मिलाएर लगिहाल्थेँ नि।
बाबा बाबा कस्तो गल्यो, टेम्पोमा जाउँ न।
टेम्पोमा जानु आफ्टर गाउँ कति लाग्छ?
त्यहाँ 500 लाग्छ।
छोरी हिँड्दै जानुपर्छ ल।
नै क्या आमा, जाउँ न क्या।
एक्सर्साइज पनि हुन्छ कि, तिमी मोटाइसक्यौ, हिँड्नुपर्छ। होइन के भयो हौ?
छोरी सुत्यो?
अँ सुतिसक्यो, गल्यो होला नि त्यो।
त्यति टाढोबाट हिँडेर आएको, गल्यो होला नि अब। छोरीले टेम्पू चढौँ भन्दै थियो, यत्रो सफारी छ, यत्रो टेम्पू छ, छोरीको सानो इच्छा पनि पुरा गर्न सकिएन, साह्रै दुःख लाग्यो।
किन धेरै टेन्सन गर्नुभएको हौ? सकेसम्म खर्च गर्नुभएकै छ त। सबै थोक एकैचोटि कहाँ हुन्छ त नि, बिस्तारै बिस्तारै हुँदै जान्छ नि। टेन्सन नगर्नु, केही हुँदैन।
त्यति टाढोदेखि कस्तो दुःख लागेको छ अलिकति त।
टेन्सन नगर्नु कि। छोराछोरीलाई घरको अवस्था अभावहरू पनि देखाउनुपर्छ, अनुभव गराउनुपर्छ कि। सधैँ जे भने त्यही पुऱ्याइदिएर हुन्छ त? तपाईँलाई थाहा छैन, कमलको फुल हिलोमै फुल्छ, लाली गुराँस त्यो भिरमै फुल्छ। त्यस्तै हो क्या, हाम्रो छोराछोरीहरू पनि अभाव देख्छ, दुःख बुझ्छ, त्यही भएर नै राम्ररी पढ्छ अनि राम्रो गर्दै जान्छ। टेन्सन नगर्नु, सकेको गर्नुभएकै छ त।
घरिघरि त साह्रै राम्रो कुरा गर्छ हौ यो मान्छेले।
धेरै नजिस्किनु है जति बेला।
मनै हल्का भएर आयो। तर पनि कति कुराहरू छोराछोरीले भनेको कुराहरू पुरा गर्नु नसक्दा साह्रै दुःख लाग्दो रहेछ कि।
त्यस्तै हो, बिस्तारै भइहाल्छ नि, धेरै टेन्सन नगर्नु।
यो बुवा हुनु पनि गाह्रो रहेछ नि।
अलिअलि गाह्रो भइहाल्छ नि, धेरै टेन्सन लिएर हुन्छ त? होइन खुट्टा अझै दुखिरहेको छ कि क्या हो?
छैन आमा,
अनि खुट्टा दुखे जस्तो हिँड्दैछौ त।
निको भइहाल्छ होला। आमा, बाबाले मन दुखाइराख्नु भएको छ हो।
मन दुखाउनु भएको छ? किन दुखाउनुहुन्छ हौ? दुखाउनु भएको छैन त।
हिजो मैले बाबालाई टेम्पोमा जाऊँ भनेको थिएँ, बाबासँग पैसै रहेन रहेछ। बाबाले मन दुखाउनु भयो होला है आमा?
छैन दुखाउनु भएको, किन दुखाउनुहुन्छ?
आमा, म कहिले ठुलो हुन्छु?
होइन, तिमीलाई किन ठुली हुनु पर्यो?
म ठुलो भएपछि धेरै पैसा कमाउँछु अनि तपाईँहरूलाई धेरै सुखमा राख्छु अनि बाबालाई बाइक पनि किनिदिन्छु ल आमा।
किन हौ?
हामी हिजो एक दिन हिँडेर आएको त कस्तो गल्यौँ। बाबा त झन् जहिले काममा जानुहुन्छ अनि आउनुहुन्छ, कस्तो गल्नुहुन्छ होला है आमा?
बाबालाई एकदम गाह्रो छ नि, तिमीलाई मलाई पाल्नु पर्यो, घर चलाउनु पर्यो, तिमीलाई पढाउनु पर्यो। हाम्रो लागि भनेर बाबाले दिन रात नभनी कति धेरै मिहिनेत गर्नुहुन्छ। मलाई कति खुसी लाग्यो। मेरो छोरी पनि कति ठुली भएछ हौ, ज्ञानी भएछ।
आमा, किन रुनु भएको हौ? नरुनु न।
कहाँ रोएको छु हौ, रोएको होइन कि, मेरो छोरी पनि अब बुझ्ने भएछ, ठुली भएछ भनेर खुसी पो भएको त, रोएको छुइनँ म। यसरी नै ज्ञानी हुनुपर्छ ल छोरी।
कहाँ गएको हौ बहिनीहरू?
के रे बहिनी रे, अला खान्छस् है?
हिँडौँ जाऊँ।
मलाई बिचको केटी चाहिँ राम्रो लाग्यो है।
हिँडौँ जाऊँ, यसैसँग के टाइम पास गर्नु।
ओठ निचोर्दाखेरि दुध आउला जस्तो छ, केटी नजिस्काई मार्ला बाबुआमाले। मुला।
के हो माल्दै, हाम्रो चाहिँ मन हुँदैन?
आमा त यहाँ पो हुँदो रहेछ, म त घरभरि खोजेको खोजेको।
होइन, के भयो हौ? बस। के भयो?
मलाई एउटा केटाले जिस्काएको जिस्कै छ। स्कुल जाँदा पनि जिस्काउँछ, स्कुलबाट आउँदा पनि जिस्काउँछ। मलाई त स्कुल जानै मन लाग्दैन।
अब तिमीलाई पनि केटाहरूले जिस्काउन थालिसक्यो?
किन हाँस्नु भएको हौ तपाईँ चाहिँ? आमा चाहिँ जहिले यस्तै बेलामा हाँस्नुहुन्छ हौ, आफूलाई कस्तो रिस उठिरहेछ।
तिमी नि छोरी अब किशोर अवस्थामा लागिसक्यौ क्या। यति बेला चाहिँ तिम्रो शरीरमा धेरै परिवर्तनहरू आउन सक्छ। साथसाथै यति बेला चाहिँ तिमी एकदमै राम्री पनि हुँदै जान्छौ क्या। अनि यो बेला चाहिँ तिमीलाई धेरै मान्छेहरूले मन पराउन पनि सक्छ होइन, केटाहरूले जिस्काउन सक्छ। अनि तिमीलाई रिस उठ्नु, तिमीलाई झगडा गर्नु मन लाग्नु भनेको चाहिँ साधारण कुरा हो कि होइन। अनि तिमीलाई चाहिँ चिनेको नचिनेको मान्छेहरू आएर तिमीसँग नजिक हुन खोज्छन्। तिमीलाई चाहिँ म यो गरिदिन्छु, म तिमीलाई मन पराउँछु, फोटो खिचौँ, यस्तो गरौँ, यता घुम्न जाऊँ भनेर ललाइ फकाइ पनि गर्न सक्छ। त्यो सबै कुराहरूबाट चाहिँ तिमी बस्नुपर्छ है। अस्ति नै तिमीले मलाई ठुली मान्छे बन्न मन छ भनेको होइन? हो, त्यो ठुली मान्छे हुनको लागि चाहिँ तिमीले यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु हुँदैन, वास्ता गर्नु हुँदैन। तिमीले चाहिँ अरू कुराहरूलाई वास्ता नगरेर पढाइमा मात्रै ध्यान दिनुपर्छ। अनि राम्रो पढ्यौ भने मात्रै ठुली मान्छे बन्छ, बुझ्यौ?
अनि सधैँभरि चाहिँ तिम्रो साथमा तिम्रो बुवा म नहुन पनि सक्छौँ। त्यति बेला चाहिँ यस्तो अवस्था आयो भने चाहिँ तिमीले आफ्नो प्रतिरक्षा चाहिँ आफै गर्नुपर्छ, बुझ्यौ? अनि सकेसम्म चाहिँ घरमा आएर आमालाई सुनाइहाल्नुपर्छ, कसैले तिमीलाई त्यस्तो जिस्कायो भने, कसैले फकायो भने, जस्तै तिमीले अहिले आएर मलाई भन्यौ नि, त्यसरी नै भनिहाल्नुपर्छ
हुन्छ।
है।
हुन्छ।
अब त हाम्रो छोरी पनि ठुली भइसकेछ हौ, कस्तो ज्ञानी बुझाकी कुरा पो गर्नु थालेको छ त।
हो र?
हो नि, अस्ति त्यो माथि घुम्नु जाँदाखेरि तपाईँसँग पैसा छैन भनेर थाहा रहेनछ कि, अनि त्यही भएर टेम्पोमा जाउँ भनेर भनिहाल्यो अरे। अनि घरमा आएर रातभरि सोचेछ, अनि मसँग आएर भन्दै थियो बाबालाई नराम्रो लाग्यो होला भनेर। अनि कहिले ठुली हुनु, कहिले धेरै पैसा कमाउनु र तपाईँहरूलाई सुखमा पाल्नु भनेर भन्दै थियो। अनि तपाईँलाई बाइक पनि पो किनिदिन्छु भन्दै थियो त।
त्यस्तो है? हिजो अस्ति भर्खर जन्मेको जस्तो लाग्छ, यत्रो ठुलो कुरा गर्नु थाल्यो है।
हामीलाई पो सानो लाग्छ त, त्यसलाई केटाहरूले त जिस्काउनु थालिसकेछ।
ल हेर, फेरि कसले जिस्काएछ हौ?
खोइ त्यो एउटा केटाले जिस्काउँछ अरे हौ जहिले, अनि स्कुल पनि जान मन लाग्दैन भन्दै थियो। अनि मैले अलिअलि त सम्झाएँ, यो उमेरमा पुगेपछि अलिअलि केटाहरूले जिस्काउँछन्, चिनेको नचिनेको केटाहरू आएर लोभ लालच देखाउँछन् भनेर, त्यस्तोबाट बस्नु चाहिँ भनेको छु। अब यो उमेरमा थाहा हुँदैन नि त।
सम्झौ है सम्झौ, अब तिमी आमा हो, यस्तो कुराहरू राम्ररी सम्झाउनुपर्छ छोरीलाई। कति कुराहरू अब हामी बुवाहरूले भन्नु अप्ठ्यारो हुन्छ। मेरो छोरी पनि ठुली भएछ हौ।
हौ मैले मन पराएको केटी पो आएछ हौ। म तिमीलाई कति धेरै माया गर्छु। I love you है। खै I love you भनेको के अरे? छोडो न, छोडो न, माया गर्ने मान्छेले नि यस्तो गर्छ। के अरे? छोडो दिदी, छोडो दिदी, कुकुरसँग कहाँ छोडो।
अब मन पराउँछस्? कान्छ उपास गर।
आयो दिदी गोले।
अब फेरि यस्तो गरिस् भने तँलाई म योभन्दा साह्रो हान्छु।
है आज त मन पराएको मान्छेले नि कुट्यौ। अब ज्यान गए जाला, तर म जिन्दगीमा यो दिदीलाई कहिले जिस्काउँदिनँ।
नानीको सबै साथीहरूले लुगा किनिसक्यो भन्दै थियो। अब बाउ आमासँग पैसा छैन भनेर बुझेर होला नयाँ लुगा किनिदिनु चाहिँ भनेन। साथीहरूले चाहिँ सबैले किनिसक्यो भनेर सुनाउँदै थियो। अब उसलाई पनि रहर होला नि। अब तपाईँसँग पनि 4-5 हजार मात्रै रहेछ र मैले अस्ति नैदेखि थुत्रुके राखिरहेको छु, अलिअलि त होला कि। अब त्यो दुइटै जोडेर यसो किनमेल त गर्नु पर्ला नि।
अब थुत्रेकै छ भने त ठिकै छ, अब कति चाहिँ होला र त्यहाँ होइन?
धेरै त छैन होला, त्यही 1000-1200 चाहिँ होला कि, त्यसो हेर्नुपर्छ। त्यो अस्ति नै गाउँभरिको मासुहरू पनि नाम टिपाइदिइरहेछ लिनु है भनेर, मासुको पनि त तिर्नै पर्यो। छोरीलाई लुगा, अब म पनि 1000-1500को त साडी लाउनु होला नि हौ दसैँमा त।
लगाउन तिमीहरू दुईजनाले।
माइती पनि जाने भनेको।
पैसा बिना के कसरी जानु हौ माइत अन्त?
अनि म चाहिँ कहिले नजाने माइती, 2 वर्ष भइसक्यो। पोहोर पनि यसै भन्नुभएको थियो।
अर्को वर्ष जानु नि भएन भने अब तिमीलाई थाहा छ त यस्तो हालत, अब यो अवस्थामा के गर्नु त हौ, के चाहिँ गर्नु सकिन्छ त हौ?
त्यो फुर्तुर्कै फोर नि त अनि एकपल्ट के रहेछ?
अब धेरै त छैन होला, अब फुटाउनु त होला नि। ए, यत्रो त छ नि, ठुलो पनि छैन।
ल।
नहाँस्नु है धेरै, यति भए पनि राखेँ भन्नु न।
ठिकै छ त, छोरी मान्छेले जोगाड त गर्नुपर्छ नि, हुन्छ नि त, अलिअलि थाइथाप त हुन्छ नि त। ल फोर नि त, आऊ।
फुटाएर माइती जाम्ला भनेको त दसैँमा पो फुटाउनु पर्यो। अनि फुटाउनु?
फुटाउ न। अरे ओहो, होइन निकै छ कि के हो?
निकै त के हुनु हौ, मसँग कहाँबाट पैसा आउँछ र?
कहिलेदेखि भेला पारेको यत्रो?
5-6 महिना भयो होला नि। त्यो 5-10 को त छ, कति नै होला र।
हो र? ठिक छ, यसरी भेला गर्नु त पर्छ नि त हौ, यसले पनि त उयो गर्छ। नानीको फिस तिर्नु चाहिँ पुग्छ जस्तो छ हौ यसले।
नानीको फिस तिर्न नपुगे पनि उता तपाईँकोबाट आएको पैसाले लुगा किन्नुहुन्छ नि।
ठिक छ, त्यही गरौँ न त।
यो 450 मात्रै रहेछ।
कति हो? 1100 र 450 भनेको 1550 रहेछ होइन लगभग।
त्यति नै भयो होला।
नानीको फिस तिर्नु त पुग्यो त यतिले
भयो त,
होइन कि पुग्दैन?
पुग्छ।
हो ल, नानीको फिस तिर नि त यतिले। ल यति पनि राम्रै गरेछौ त अनि। अब मेरो आएको पैसाले यताउति गरौँ न त ल। अब दुःख सुख यस्तै त हो नि, के गर्नु अब।
लु, अस्तिभन्दा त गाउँघर पनि राम्रो भएछ, परिवर्तन पोख रहेछ। घर पनि यही होला हौ, केटाकेटी पो छ कि छैन घरमा? यही हो जस्तो लाग्छ। ढोकाहरू त सबै खुल्ला छ। अतुमे बेबे म्या म्याग म्योप कहाँ गएछ हौ? सबैजना छैन, घर त खुल्लै छ। पाङ्ले, ओइ बुहारी, बुहारी, कोही छैन कि क्या हौ? कोही बोल्दैन।
नमस्ते।
नमस्ते, तिमी को? यहाँनिर बाउ आमा छैन? नातिनी पो हो कि के हो?
आमा भित्र हुनुहुन्छ।
बोलाउ।
ए खै कुन चाहिँ बोजू आइरहनु भएको छ, नाकभरि के के लगाएर आइरहनु भएको छ।
को आउनु भएछ चिनेनौ नि?
आउनु न हौ, बोलाउनु हुँदैछ।
हो र? को आउनु भएछ त? ए फुपू पो आउनु भएछ। चलो सेवारो है।
सेवारो।
होइन, अनि कसरी एक्कासी आइपुग्नु भयो फुपू?
होइन, म अस्तिदेखि आउनु खोज्दै थिएँ नि, त्यही भएर।
ए बोजू पो त नानी ढोग।
ल भाग्यमानी हुनु ल, आमा जत्रै भएछ।
अँ ठुलो भइसक्यो नि फुपू, लु भित्रै बसौँ आउनु।
बोजू यो के हो?
मुन्द्री नि बुलाकी यत्रो ठुलो भइसक्यो, त्यही पनि बुलाकी पनि चिन्दैन, के गर्नु र।
अनि तपाईँलाई सास फेर्नु गाह्रो हुँदैन?
होइन, सानोदेखि लगाएको के को गाह्रो हुन्छ, सजिलै हुन्छ नि। त्यो अनुहार नै अहिलेको केटाकेटी त नाङ्गै बस्छ, तिमीहरू जत्रो हुँदा त उहिले उहिलेदेखि लगाइसकेको थिएँ मैले त।
बोजू अनि तपाईँ कसरी भात खानुहुन्छ?
सजिलै हुन्छ लाटी, सजिलै हुन्छ, केही सिकाउँदैन रहेछ आमाले पनि। आफ्नो गहना पातीको बारेमा सिकाउनु, लुगाहरूको बारेमा सिकाउनु, लिम्बूको छोराछोरी भएपछि के लाइन्छ, अब के लाउनुपर्छ, गहना पाती लुगा के लाउनुपर्छ सिकाउनुपर्छ है बुहारी।
हुन्छ फुपू, अस्ति अलिअलि त सिकाएको, अब सबै बिर्स्यो होला नि। आजकलको केटाकेटीहरू त्यस्तै त हो।
अनि भदै पनि अहिलेसम्म आएको छैन, फोन पनि नगरेको।
फोन गरेको फुपू अघि दिउँसो नै, आउँदै हुनुहुन्छ होला हौ।
छोरा मान्छेलाई त निकै याद गर्नुपर्ने हुन्छ है, कता कता सल्केको पो हुन्छ नि। फेरि त्यो अस्ति त्यो हाम्रो गाउँकै जस्तो घटना नघटोस्, याद गर्नु, पछि फेरि फेरि भन्नु नपरोस्। मैले भन्दैछु, छोरा मान्छे त दिनदिनै बानी पो बिग्रिन्छ नि।
आउँदै हुनुहुन्छ होला फुपू।
एकछिनमा आउँछु भनेको छैन, अलिक ढिलो हुन्छ भनेन।
आउँछु भन्नुभएको छ, ढलान छ कि बा? ढलान भयो भने चाहिँ अलिकति ढिलो आउनुहुन्छ, नत्र छिटै आउनुहुन्छ।
त्यो बहाना गरेर ढिलो ढिलो गर्यो भने याद गर्नु, छोरा मान्छे त त्यत्तिकै पो आज भन्दै भोलि भन्दै बिग्रिन्छ नि।
ऊ बाबा आउनुभयो।
ए फुपू, ल सेवा है फुपू।
ए किन ल भाग्यमानी हुनु, किन हौ यस्तो ढिलो?
कामबाट आउँदा आउँदै ढिलो भयो हो फुपू। अनि फुपू राम्रो नै आउनुभयो नि?
अँ राम्रै गरी आएँ, क्याम्पमा आएको बिरामी भएर अब रिपोर्ट पो ढिलो आउने परेर 1-2 महिनै गर्ने रे। अनि अब यता पो आएको म त, यता पनि भेटौँ भेटौँ लागेको थियो, आउनु पनि भनेर सोचिरहेको थिएँ, त्यही भएर यता पो आएँ म त।
ए ठिक छ नि, ठिक छ नि। अनि फुपूलाई यसो खाजाहरू
दिउँसो त अलिअलि खाजा त खायौँ कचक कुचुक, अब फेरि पनि भोक लागिसक्यो होला फुपूलाई, अब खाना खाइहाल्नुपर्छ।
लु छिटो यसो पकाएर न ल।
तपाईँलाई पर्खेको नि, किन ढिलो आउनुभएको नि?
ए त्यस्तै अब हाम्रो साइडको काम के अनि त्यस्तै त हुन्छ नि। लु लु छिटो जाऊ त।
ल गफ गर्दै गर्नु ल, म पकाइहाल्छु।
आमा।
अनि फुपू गाउँतिर सबै ठिकै छ नि?
के ठिक छ भन्नु हौ, सबै तरुनी तनेरी जति सबै विदेश, सबै झोर जङ्गल बारी सबै रुवा बासी छ बाँदरले, केही लाउनु दिँदैन, नाङ्गै, केही केही हुनु पाउँदैन, केही हुँदैन। घरभित्र पसेर बाँदरले भातसम्म खाइदिन्छ, हामी बुढाबुढी मात्रै, मलामी जाने मान्छे पनि पाइँदैन।
है के गर्नु अहिले यस्तै छ, सबैजना बाहिर होइन?
त्यही त हो, सरकारले पनि यसो रोजगार दिँदैन भन्छ, सबै उड्छ विदेशतिर।
ए अनि फुपू के भएको तपाईँलाई चाहिँ के?
मेरो पछाडि ढाड दुखेको, हड्डी पो खिएको छ कि भनेर चेक गर्नु आएको, एक्सरे गरेको, त्यसको बाजे 2 महिना लाउने रे रिपोर्ट आउनुको लागि। त्यही भनेर म यता आउने मौका पाएँ, यतै अब 1-2 दिन बस्नु भनेर।
ए हुन्छ नि, अब हामी यहाँ छौँ, आउनु त पर्छ नि आफन्तकोमा।
एकजना भदाइ त हो, कसकोमा जानु? म त बुढेसकालमा पनि अब स्याहार्ने भनेको त मेरो भदाइ भदाइ नै त हो।
त्यही त, ठिकै छ त।
अनि के हो पारा भदाइको? एउटा भदाइ भएको यस्तो राति राति आउँछ, यतिखेरको चालचलन पनि खतरा छ। एकजनाले प्याक्कै राति कुटिदियो भने अघि बुहारीलाई पनि भनेको, गाउँतिर पनि सबै बिग्रिनेहरू मात्रै छ है, तल्लो घर माथिल्लो घर बिग्रेर लाने ल्याउने हुन्छ। त्यसो नगर्नु है, के अरे अलिक छिटो आउनुपर्छ, यसरी राति राति हिँड्ने होइन, विचार पुऱ्याउनु है।
होइन, अघि नै छिटै आउँ भनेको कि आज चाहिँ त्यो अलिकति ढलाइ थियो र नि फुपू, अलिक ढिलो भयो कि, अरू बेला त छिटै आउँछु।
ल आज त त्यति भयो, अब म त 2 महिना बस्दा त सबै थाहा पाउने पऱ्यो नि त, के कसो गर्छ, यस्तै राति नै मात्रै आउने हो कि। अघि बुहारीलाई पनि भनेको ख्याल गर्नु है राति आउँदाखेरि चाहिँ, सधैँ पनि राति आउँछ कि भन्नु, होइन भदाइ त्यस्तो छैन राम्रो छ भन्छ, कोनि कोनि म त थाहा पाउँदिनँ, भोलि पर्सि नराम्रो बिग्रेको चाहिँ सुन्नु नपरोस्, बिग्रेको आँखाले देख्नु नपरोस्, राम्ररी बस्नु, यसरी बिग्रिनु। यत्रो नातिनी भइसक्यो, ठिकै छ, अब म विचार गर्छु।
हुन्छ नि,
कस्तो हुन्छ के हुन्छ।
औ खाना पाक्यो।
ए हो, पाक्यो? ल लु फुपू जाउँ भित्र एकछिन।
ल
सबैजना भित्र।
ल।
अब नातिनी निकै ठुलो भएको देख्छु, कतिमा पढ्दैछ?
अहिले 7मा पढ्दैछ है यो।
अब 7मा पढ्दैछ भने यसो अर्को पनि विचार गर्नु है, नानीको साथी पनि हुन्छ, बेलैमा विचार गर्यो भने ऊ नानीले नै स्कुल लाने ल्याउने गर्छ, नाति नै चाहिन्छ। अब नातिनी यत्रो भइसक्यो, यसो 2-3 जना त नानीहरू चाहिन्छ त।
खै फुपू के गर्नु गर्नु, यस्तो महँगी छ अहिलेको जमानामा, पढाउनु हुर्काउनु कम खर्च हुँदैन, एउटाले त हामीलाई काबु बनाइसक्यो।
अब बिहे गरेर जान्छ नातिनी, अनि बाबुआमालाई रुङ्ने त कोही हुँदैन त। मेरो भदाइ पनि एउटा, अनि सन्तानै मासिन्छ त।
खै हो फुपू, अहिलेको जमानामा एउटालाई हुर्काउनु बढाउनु गाह्रो छ।
कति मोबाइल चलाउनु भएको हौ? एकछिन गफ गरौँ न, मलाई कस्तो चिन्ता लागिरहेछ।
चिन्ता लाग्यो रे? अनि के भयो तिमीलाई?
फुपू त कस्तो हौ, आउने बित्तिकै के के भन्नुहुन्छ हुन्छ, भता किन ढिलो आएको, जहिले यसरी नै ढिलो आउँछ कि के हो, विचार गर्नु, छोरा मान्छेको त भर हुँदैन। माथि गाउँमा पनि खै कसले अर्काको बुढी उडायो भनेर भनेको भने हुनुहुन्थ्यो। सुन्दा सुन्दा मलाई त टेन्सन पो लागिसक्यो। तपाईँ पनि जहिले ढिलो आउनुहुन्छ कि छ हौ तपाईँको पनि बाहिर छ भने भनिहाल्नु है।
छ नि अनि, अब ल्याउनु आँटेको।
ल्याउनु नि त ल्याउनु, ल्याइहाल्नु, किन ढिलो गरेर भेटिराखेको त नि।
यो मान्छे त जिस्काएको पनि थाहा पाउँदैन हौ।
सबै कुरामा चाहिँ जिस्किनु कि यस्तो कुरामा चाहिँ नजिस्किनु है मसँग, भनिदिएको छु मैले अहिले नै।
तिमीहरूको लागि दिनरात काम गर्ने म होइन, कस्तो दुःख गर्ने म। अब कामै त्यस्तो छ त, कहिले ढिलो हुन्छ कहिले छिटो हुन्छ, साइडको काममा कहिले त्यो फिक्स हुन्छ त। अनि तिमीहरू चाहिँ शङ्का गर्दै बस्ने, मान्छेले जे भन्यो त्यही शङ्का गर्ने, भोलि कोहीसँग हिँड्दै गरेको देख्छ होला, शङ्का गर्ने।
मैले त अहिलेसम्म गरेको थिइनँ नि, फुपू आएर त हो नि दिनरात भन्नुहुन्छ भदा किन ढिलो आउँछ, के गर्छ बुझ्नु, यताउति भनेको भने गर्नुहुन्छ।
अनि त्यति सुनेपछि मेरो दिमागमा आउँदैन त। तपाईँको फुपूलाई चाहिँ सम्झाउनु है, मेरो यहाँ दिमाग खाइसक्नुभयो। घरि बच्चा पाउनु भन्नुभएको छ, घरि शङ्का लाउनु खोज्नुहुन्छ।
ए बुढाबुढीहरू त्यस्तै हुन्छ क्या। अब बुढाबुढीहरूको मनमा के के खेल्छ क्या, अरूको देख्छ कि अनि के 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 भनिराख्नुहुन्छ, त्यस्तै हो। अनि अरूले भन्यो भनेर त्यस्तो शङ्का चाहिँ नगर्नु है फेरि।
जमानै त्यस्तो छ, अलिअलि त सोच्नु परिहाल्यो नि। जहाँ पनि त्यस्तै खबर मात्रै सुनिन्छ होइन। तर मलाई विश्वास छ तपाईँ त्यस्तो गर्नुहुन्न भनेर।
ए अँ त्यस्तो
यिनीहरू त के यहाँनिर पो बसेर गनगन गुनगुन गर्दै के सल्लाह गर्दै गरेको?
होइन फुपू, यत्तिकै बसिरहेको नि।
धन्दा धेरै छ, म सघाउँछु।
होइन पर्दैन फुपू, धेरै छैन, सकिहाल्यो।
सघाउँछु नि म।
होइन होइन पर्दैन, सकिहाल्यो।
अनि अहिलेदेखि नि यतातिर आएर बसेको, अझै सक्दैन त।
एकछिन गफ गर्दै बसेको नि फुपू, छैन धेरै, सकिहाल्यो।
सल्लाह गर्दै
यसो गफ गरेको नि।
हजुर
ल ल छिटो पर आउने भन्छन्, के यहीँनिर बसिरहने हौ?
हुन्छ
नभए म आउँछु।
पर्दैन फुपू, सक्यो सक्यो, बस्दै गर्नु न ल।
छिटो आऊ है भित्र।
फुपू त कडाइ हो।
अनि तिमीले अस्ति जोनलाई मजाले हानेको अरे?
अँ, मैले त त्यसलाई मजाले हानिदिएको नि अस्ति त्यो फुच्चेलाई। अनि त्यसले त मलाई दिदी दिदी भन्दै थियो, अनि कहिले जिस्काउँदिनँ भन्दै थियो त्यसले मलाई।
ठिक गरेर त्यस्तोलाई त्यस्तै गर्नुपर्छ, उम्रिने तिन पातेहरू के।
त्यही त। अनि तिम्रो स्कुल कहिले लाग्छ नि?
मेरो त कार्तिक 12 गतेतिर। अनि तिम्रो?
ए, मेरो पनि त्यतिखेरैतिर।
ए।
अब त जाडो महिना पनि आउन आँटिसक्यो है।
अन्त हौ।
अनि तिमीले होमवर्क गरिसक्यौ?
अँ, मेरो त अझै यति धेरै गर्नु बाँकी छ।
ए, मेरो पनि। ल जाऊँ ल।
जा।
ल जाऊ ल तिमी यहाँबाट। ल बाई बाई। Bye bye.
होइन बुहारी, यो साग कहिले छरेको? सबै साग त छरेन जस्तो छ, राटा र रिटी झार मात्रै छ त।
छर्नु त अस्ति एक महिना जति भयो हौ फुपू। खोइ मजाले नै बिउ त हानेको, सबै चराहरूले खाए जस्तो छ हौ।
अनि यो यहाँ मात्रै चराले खायो, त्यहाँ त एक मुठी छ त, मिलाएरै छरेको छैन त। जतासुकै ऊ त्यहाँ एक मुठी छ त, यहाँ त्यहाँ झार मात्रै देखिन्छ त, राटै राटा छ त। अरूले गरेको जस्तो गर्नु, सिक्नु, सोध्नु। तर यो साग छरेकोले मात्रै पुग्दैन है, पैकार सैकार पनि गर्नुपर्छ।
हुन्छ फुपू, म भदासँग सल्लाह गर्छु नि।
ए यस्तो नाथे पनि बधाईसँग सल्लाह गर्नु, त्यो सानो सानो कुरा पनि यति पनि सल्लाह गर्ने, त्यति पनि सल्लाह गर्ने, कस्तो?
घर सल्लाह त गर्नुपर्छ नि फुपू, अब झगडा परिहाल्छ नि नत्र।
किन पैसा छैन? सुरुमा म 10 केजी खुदी किनिदिन्छु, सल्लाह गर्नु पर्दैन कि? यो गाउँमा जाँड रक्सी खाने मान्छेहरू छैन।
अब सल्लाह नगरी आफै गऱ्यो भने त गाली गर्नुहुन्छ होला। अस्ति एक दिन पनि साइडमा गएर काम गरेको कम्ती ठुलो झगडा परेन, मलाई त डर पो लाग्छ फुपू।
म त्यसलाई सम्झाउँछु, के को काम गर्दा पनि यो गर्नु त्यो नगर्नु, काम कुन ठुलो कुन सानो, कहाँदेखि पैसा आउँछ, कहाँदेखि बचत गर्न सकिन्छ त्यो हेर्ने हो के। सानो तिनो कुरामा सल्लाह गर्नु हुँदैन के, बानी पर्छ। ए जे कुरा पनि सोधेको छ, टोइलेट गएको पनि सोधेको छ, आएर हात धोएको पनि सोधेको छ, त्यस्तो कुरा सोधिरहने होइन। राम्रो कुरालाई त सोध्नु हुँदैन के, सानो सानो ठुल्ठुलो त सल्लाह गर्नुपर्छ नि। अब गाई भैँसी बेच्नु पर्यो भने त सल्लाह गरेर बेच्नु पर्ने हुन्छ। यो सानो साग छर्नु, जाँड पकाउनु, बेच्नु, पैसा आउने, कुखुरा पाल्नु, त्योमा सल्लाह गर्नु पर्दैन के।
हुन्छ फुपू।
अनि अर्को पनि विचार गरेको छौ? मैले हिजोदेखि भन्दैछु है, एउटा सन्तानले मात्रै हुँदैन। त्यो छोरी त्यत्रो भइसक्यो, अब त्यो ठुलोले यसो डोराउँछ, ल्याउँछ, लान्छ, टिफिन सिफिन खाजा साजा ल्याउँछ, लान्छ, हेरचाह गर्छ।
अहिले नै विचार गर्ने, भदैलाई भन्ने।
हुन्छ फुपू, तर के गर्नु गाह्रो छ, यस्तो धेरै महँगी छ, स्कुलको फी पनि कम्ती धेरै महँगो हुँदैन।
त्यही भएर यहाँ बचत गर्नु, कुखुरा पाल्नु, जाँड रक्सी पकाउनु। हामी त घना कमाउँथ्यौँ हौ उहिले, टोपी बुन्थ्यौँ, हरेक गर्थ्यौँ। यो ओढेको पनि मैले बुनेको हो पहिला।
ए तपाईँलाई त धेरै थोक आउँदो रहेछ नि फुपू, मलाई त आउँदैन पनि।
अब सिक्नुपर्छ नि, त्यसै आउँछ कहाँ ला भनेर डोकुमा दुध दुहुँदा हुन्छ। मेरो भदाइ पनि एकजना मात्रै हो, पछि फेरि के अरे वंशनाश हुन्छ, अरूले हेप्छ। अनि त्यो नातिनी पनि एउटा छोरी, उसलाई पनि माइती छैन भनेर हेप्छ। वर्षक नाति नै जन्माउनु है भएन नि त, के गर्नु, छोरी भए पनि हुन्छ, तर एउटा मात्रै हुनु चाहिँ हुँदैन के, दुई चारवटा यसो जन्माउनु, त्यतिखेर बा छोरा पनि हुन्छ। त्यो सुरुमै डर डर हामीहरू मात्रै पढाउनु सक्दिनँ पढाउनु सक्दिनँ भन्ने होइन।
खै मलाई त छोरा र छोरी उस्तै लाग्छ हौ फुपू अहिलेको जमानामा। त्यो छोरा मात्रै हुनेहरूले पनि आफ्नो बाबाआमा पालेको छैन, पाएर मात्रै के गर्नु, मलाई त मेरो छोरी नै छोरै जस्तो लाग्छ।
छरछिमेकीले कम्ता हेप्छ, अनि आफन्तहरूले पनि हेप्छ, यो त छोरी मात्रै छ भन्छ एउटा छोरा जन्माउनु। तर सल्लाह गर्नु है भदैसँग।
हुन्छ फुपू।
अब मैले सबै कुरा भनिरहेको छु नि, मैले के के भनेको छु त्यो सबै काम लाग्ने हो। पछि फेरि फुफी गर्दा पस्ताउनु नपरोस्। अर्को पनि विचार गर्नु है, नानीको साथी पनि हुन्छ। बेलैमा विचार गर्यो भने ऊ नानीले नै स्कुल लाने ल्याउने गर्छ। मेरो भदाइ पनि एउटा, अनि सन्तानै मासिन्छ। छरछिमेकीले कम्ता हेप्छ, अनि आफन्तहरूले पनि हेप्छ, यो त छोरी मात्रै छ भन्छ एउटा छोरा जन्माउनु। मेरो भदाइ पनि एकजना मात्रै हो, पछि फेरि के अरे वंशनाश हुन्छ, अरूले हेप्छ। पछि यसो एउटा नाति भयो भने त हामी पनि खुसी, परिवार पनि खुसी, इष्टमित्रले पनि के भन्नु पाउँदैन, दाहिने बायाँ।
छ्या, यो मेवा पनि सबै चराले खाइसकेछ हौ। थेत्तेरिका। के गर्नु हौ, बोट पनि मर्न आँटिसकेछ।
होइन, के गर्दैछ यो मान्छे?
अबि मेवा टिपेको नि सबै हेर्नु न, चराले पनि खाइसकेछ। यी हेर्नु त, कस्तो राम्रो पाकेको रहेछ।
ला आँखा ऊ चोप लाग्छ है आँखामा।
खै
यस्तो भएपछि के खुवाइ भयो?
त्यही त नि, बोट पनि मर्न आँटेछ, त्यही भएर अलिअलि पाक्न आँटेकोहरू टिपिहालेको नि।
म त साह्रै गल्यो
कहाँबाट आइपुग्नु भयो आज यति छिटो?
छिटो छुट्टी भयो त, अन्त के गर्नु, कामै कम छ।
के फुपूले धेरै शङ्का गर्नुभयो भनेर आज त छिटो आउनुभएछ त।
दियो त हौ मान्छेले त, तिमीहरूले शङ्का गरेर हुन्छ थोडी।
अरू त यही छोड्नु पर्यो, यति भयो।
खोइ अलिक माथि जानु त, कता बस्छन्?
यता चाहिँ बसेन।
कस्तो मजाले चराले खाएको है,
केले खाएको यसरी यो?
चराले। यहाँ हेर्नु न, सबै बोट पनि मऱ्यो, यस्तो कुहिएको भरेर के गर्नु, अलिअलि बेचौँला भनेको त। अनि के भएर आज त छिटो आउनुभएछ त?
छिटो न, काम सक्यो छिटो आउनु परेन त।
यति छिटो त कहिले आउनुभएको देखेको थिइनँ त यत्रो टाइममा। फुपू आएर एक दुई दिन थर्काउँदै छुत्रिहाल्नु भएछ त।
तिमीहरू शङ्का गरे गरे गर्छौ, अन्त के गर्नु, आउनु त परेन।
खै फुपू पनि आउने बित्तिकै शङ्का गरेको गरे गर्नुहुन्छ। अझै छोरा पनि पाक्की पाऊ, मेरो पनि भदा पनि एक्लै हो, वंश मासिन्छ भनेर भनेको भनाइ हुनुहुन्छ। तपाईँलाई पनि भन्नुभयो होला नि।
फुपू त्यस्तै हो क्या, अलिक पुरानो सोचको मान्छे हुनुहुन्छ क्या, त्यस्तै हो, टेन्सन लिनु हुँदैन।
यहाँ भएको एउटा छोरी पढाउन धौधौ भइरहेछ, एउटै छोरीको फी तिर्न सकेको छैन, भने यस्तो खाना लाउन दिन सकेको छैन, यस्तो महँगी छ। अहिलेको जमानामा एउटै त पाउने हुने हो।
ए त्यस्तै हो, तिमी चिन्ता नगर न, के के भन्छ भन्छ नि।
तर कहिले कहिले यसो सोच्दा त फुपूको कुरा पनि ठिकै हो जस्तो लाग्छ। के के हो विचार गर्ने हो।
अहिलेको जमानामा नि यो छोरा छोरी केही होइन क्या, एउटै हो, सम्मान हो, बुझ्यौ? अर्को कुरा नि अहिले हेर्ने हो भने छोराहरूले भन्दा छोरीहरूले धेरै चाहिँ आमा बाबालाई केयर गरेको छ। आमा बाबालाई चाहिँ छोराहरूले भन्दा धेरै राम्रो चाहिँ हेरेको मैले देखेको छु क्या। त्यसैले छोरा छोरीमा त्यस्तो फरक छुट्याउनु हुँदैन क्या।
त्यही त, त्यो माथि छेउघरे दाइको पनि त एउटै मात्रै छोरा थियो, एउटा छोरा भएर पनि के गर्नु, छुटेर छोरा फाल्टै बसेको छ, आमा एक्लै फाल्टै बस्नु भएको छ। छोरा भएर मात्रै पनि त केही त नहुने रहेछ, त्यही एउटै छोरीलाई राम्रो पढाउँदा भइहाल्थ्यो त भनेर मैले पनि त्यही सोचेको।
तिमीले एउटा भनाइ सुनेको छैनौ,
के हो
तरुनी तन्देरी हुँदाखेरि चाहिँ सुँगा सुङ अरे, अनि नानी केटाकेटी भइसकेपछि चाहिँ ठुङ्गा ठुङ अरे, अनि बुढाबुढी भएपछि चाहिँ रुङ्गा रुङ अरे के। अब छोरा भए पनि छोरी भए पनि नि पछि बुढाबुढी हुँदाखेरि त तिमी र म मात्रै त हो नि, अरू कसले चाहिँ रुङ्गा रुङ गर्छ र? छोरी पनि ज्वाइँसँग जान्छ, छोरा पनि चाहिँ यो बुहारीको भइजान्छ। अब त्यही वंश मास्ने कुरा त हो नि। के के हो?
त्यो त त्यही हो। खै ढिलो ढिलो आउनुहुन्छ, घरिघरि अँ अर्कै छ बाहिर मेरो पनि भन्नुहुन्छ, के थाहा म एक्लै भएँ भने।
त्यस्तो खालको शङ्का नगर है, फेरि भन्दैछु फेरि। त्यस्तो भए मान्छेलाई रोक्न सकिन्छ? तिमीले नदेख्दा मैले त्यस्तो गरेँ भने तिमीले मलाई सक्छौ? तिम्रो आँखा छलेर मात्रै मैले त्यस्तो गर्ने भए नि तिमीले कहिले पनि मलाई रुङ्न सक्दैनौ। आफूले आफूलाई पो विश्वास गर्नुपर्छ त। मैले तिमीले भन्दा ज्यादा म आफूलाई विश्वास गर्छु, म त्यस्तो गरेको छुइनँ भनेर। धेरै त्यस्तो शङ्का नगर है।
मलाई त फुपूको कुरा सुन्दा सुन्दा घरिघरि त के विचार गर्ने हो, एउटा छोरा पाइदिउँ हौ जस्तो पनि पो लाग्छ हौ।
अनि अर्को नानी हुँदाखेरि चाहिँ छोरै हुन्छ भनेर चाहिँ के ग्यारेन्टी छ हौ अन्त?
अब त्यो त भगवान् भरोसा हो नि।
यत्तिकै त कति गाह्रो छ हामीलाई। अब एकजनालाई नै राम्रो पालन पोषण गर्यो, राम्रो पढायो भने त ठिक भइहाल्छ नि हौ। अब हुन त हाम्रो सन्तानमा म मात्रै हो, अब हाम्रो पनि सन्तान भएन भने त अब के गर्ने होला?
तर मलाई त त्यस्तो खासै चिन्ता लाग्दैन। फेरि अर्को दुःख छ क्या यो फेरि। अनि पाउनु सक्ने त?
अब आँट्नु परेन फुपूले त्यत्रो भनेपछि।
फुपूले मात्रै भनाइमा चाहिँ नलाग्ने नि फेरि, त्यसको जिम्मेवारी त हामीले उठाउनु पर्ने हुन्छ।
त्यही सम्झेर त अहिलेसम्म छोरीलाई नि हुर्काएर बसेको त।
पछि पस्ताउनु पर्ला है फेरि, राम्ररी कुरा बुझ, गाह्रो छ। मैले एउटा भनाइ सुनेको थिएँ, 12वटा छोरा पाउनुभन्दा पनि नि एउटा सपुत छोरा पाउनु अरे के। के थाहा हाम्रो सपुत अब छोरी नै हुनसक्छ।
त्यो वंशको कुरा पनि भन्नु मात्रै हो कि, तपाईँलाई पनि थाहा छ र तपाईँको जुजु बाजे भन्दा माथिको बाजेहरूको नाम केही थाहा छैन नि होइन? चिन्ने भनेको त्यही एक दुई पुस्ताले त हो।
चढ्देऊ, बिस्तारै विचार गरौँला, अरूले भनेर कहाँ हुन्छ। साँझ पनि परिसक्यो, खानाहरू बनाइसक्यौ?
अँ बनाउँदै थिएँ, एकछिन यहाँ यो मेवा टिप्न भनेर आएको।
अलिक मेवा टिप्दा होसियारी गर्नु है, त्यसको चोपहरू आँखामा पर्छ।